नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगका परीक्षाहरूमा सोधिने आइक्यू प्रश्नहरू चाहिँ के कसरी हल गरिन्छ भनेर चाहिँ सिक्दैछौँ। र आइक्यूमा पनि मैले तपाईँहरूलाई नन भर्बल रिजनिङ चाहिँ अहिले गाइड गरिरहेको छु। नन भर्बल रिजनिङमा हामीले मिरर इमेज र वाटर इमेज चाहिँ हेर्दैछौँ। र मिरर इमेजमा मैले तपाईँहरूलाई त्यो त सकिसक्यो, अहिले हामी वाटर इमेज पढ्दैछौँ। र वाटर इमेजमा चाहिँ वाटर इमेज भनेको के हो, अङ्ग्रेजीका अक्षरहरूको वाटर इमेज के कस्ता हुन्छन्, अङ्ग्रेजीका अक्षरहरूमा पनि स्मल लेटर र क्यापिटलको के कस्ता हुन्छन्, त्यसै गरी विभिन्न प्रकारका आकारहरूको वाटर इमेज के कस्ता हुन्छन् है, अनि अङ्ग्रेजीका अङ्कहरूको वाटर इमेज के कस्तो हुन्छ। त्यसै गरी हामीले धेरै नै उदाहरणहरू पनि हेरिसक्यौँ, यसका प्रब्लमहरू सल्भ गरिसक्यौँ है। विभिन्न प्रश्न विभिन्न एक्जामहरूमा सोधिएका प्रश्नहरू चाहिँ हामीले हल गरिसक्यौँ। र मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई यस्तै प्रब्लमहरू सल्भ गराएको थिएँ है, यस्तो खालको प्रश्नहरू। अनि त्यस पछाडि हामीले लास्ट टाइम चाहिँ जाँदा जाँदै मैले तपाईँहरूलाई एउटा होमवर्क दिएको थिएँ जस्तो लाग्छ। ल होमवर्क चाहिँ अब हेरौँ है त। होमवर्कमा मैले के दिएको थिएँ भन्दा यो प्रब्लम सल्भ गर्न दिएको थिएँ, यो प्रब्लम सल्भ गर्न दिएको थिएँ। र मैले लगभग लगभग कुराहरू तपाईँहरूलाई भनी पनि दिएको थिएँ है, हिन्ट दिइसकेको थिएँ। हिन्ट दिएर डायग्राम यस्तो बन्छ भनेर भनेको थिएँ। अलिकति रफ पो भयो कि क्या है, म अलिकति मिलाइदिन्छु ल, रोक्नुहोस् है, यसलाई अलिकति मिलाइदिन्छु। अनि हामी डायग्राम हेरेर त्यसको एन्सर के हुन्छ त्यो पत्ता लगाएर आजको विषयवस्तुतिर जान्छौँ है। ल यो भयो। अनि यतापट्टिबाट यस्तो, अब मैले भनेको कुराहरू चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नु पर्यो है। म तपाईँहरूलाई अहिले पछि, आज यो लगभग हाम्रो अन्तिम क्लास हो। आजको अन्तिम क्लास सकिएसँगै हाम्रो मिरर इमेज र वाटर इमेजका कुराहरू सबै सकिन्छन्। र जाँदा जाँदै म तपाईँहरूलाई योसँग रिलेटेड केही नोटहरू पनि दिन्छु, एकदम विशेष नोटहरू हो, ती कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। त्यति भयो भने यो खालको यस्तो खालको प्रब्लममा चाहिँ पछि तपाईँहरूलाई केही पनि समस्या आउनेवाला छैन है। ल पहिला यसलाई बनाइहालौँ। यो भयो, अनि यो छ, यो छ, यहाँनिर चाहिँ तेर्सो छ, तेर्सो छ भने तेर्सो छ है, तेर्सो थियो भने यसको उत्तर। अब एरोको जहिलेसुकै एरोको जस्ताको जस्तै हुन्छ। यो माथि थियो भने यो कहाँ हुनु पर्यो, तल हुनु पर्यो यो एरो है। त्यो एरो माथि छ भने त्यो एरो यतापट्टि तलपट्टि चाहिँ आउनु पर्यो है। त्यसै गरी यो आयो तलपट्टि, यो तलपट्टि आउनु पर्यो एरो, माथिको चिज तल आउँछ नि त, तल आयो। र यो तलको चिज, तलको एरो चाहिँ माथि नै बस्ने भयो। यो भयो, एरो त जस्ताको जस्तै हुन्छ फेरि यसको इमेज। अनि माथिपट्टि चाहिँ यसरी तानिएको धर्सा छ भने यो धर्सा तलपट्टि तानिनु पर्यो, यस्तो ठाडो धर्साहरू तल हुनु पर्यो। त्यसै गरी तलपट्टि तेर्सो धर्साहरू छ भने तेर्सो धर्साहरू तलपट्टि तानिएको हुनु पर्यो। ल यो भयो, यो चाहिँ हाम्रो उत्तर हुन्छ। र योसँग मेल खाने अप्सन कुन छ भनेर हेर्नको लागि पहिला तपाईँहरूले की पोइन्ट्सहरू याद गर्नुपर्छ। की पोइन्ट्समा के के पर्यो, एरोहरू, माथिको एरो राइटतिर फर्किएको हुनु पर्यो र तलको एरो लेफ्टतिर फर्किएको हुनु पर्यो। माथिको राइट तलको लेफ्ट, यो ठिक छ, यो ठिक छ, यो पास भयो। यो उल्टो फर्कियो, यो फेल भयो। यो यता यता, ल ठिक छ, यो पास भयो, यो फेल भयो। अब हामीसँग दुईवटा अप्सन बाँकी रहे। अब नेक्स्ट की पोइन्ट के भन्दा तलकोमा ठाडो धर्सा, माथिकोमा तेर्सो धर्सा भने पछाडि माथिकोमा तेर्सो तलकोमा ठाडो, यो पास भयो, माथिकोमा ठाडो, यो फेल भयो। मान्छे हाम्रो उत्तर के रहेछ, यो ए चाहिँ हाम्रो उत्तर रहेछ। यसरी थाहा हुन्छ है। ल यो भइसके पछाडि अब हामी आजको विषयवस्तुतिर लागौँ। आज चाहिँ मैले तपाईँहरूलाई केही प्रश्नहरू लिएर आएको छु जुन चाहिँ हामीलाई सेकेन्ड लेफ्टेनेन्टको एक्जामिनेसनमा आइक्यूमा सोध्ने गरिन्छ है। सेकेन्ड लेफ्टेनेन्टको परीक्षामा, लोकसेवा आयोगको परीक्षामा हो, त्यसको प्रश्नहरू छ, दुईवटा तिनवटा छ त्यहाँको प्रश्नहरू। त्यसै गरी दुईवटा प्रश्न चाहिँ मैले इन्सपेक्टरको पहिला पहिला सोधिएका प्रश्नहरूबाट लिएको छु, दुईवटा प्रश्नहरू। अब यी प्रश्नहरू चाहिँ हल गर्छौँ है हामी। ल त्यस पछाडि सुरुमा चाहिँ यसको हल गरौँ। यहाँनिर फिगर अलिकति बाङ्गो छ, म यसलाई सोझो बनाउँछु पहिला, अनि त्यस पछाडि तपाईँहरूले कुरा चाहिँ बुझ्नुहुन्छ है। ल पहिला सुरुमा एउटा स्क्वायर बनाएको छ, स्क्वायर जस्ताको तस्तै। यो स्क्वायर भइसकेपछि यस्तो खालको कर्भ छ है यो माथितिर। यो मैले चाहिँ अब ठ्याक्क त्यो मलाई त थाहा छ नि त यस्तै खालको थियो भनेर, यो यस्तो खालको थियो है।
अनि एउटा एरो यहाँ गोलो छ, यो माथितिर फर्केको छ। त्यसै गरी अर्को एरो तलतिर छ र एउटाकोमा चाहिँ के छ भन्दाखेरि सिधा लाइन मात्र छ, त्यस्तो केही पनि छैन है। अब यसको इमेज कस्तो हुन्छ? वाटर इमेज पहिला सुरुमा एउटा पानीको सतह बनाउने, यसरी सतह बनाउने। स्क्वायरको जेको त्यही हुन्छ है, स्क्वायरको चाहिँ जस्ताको तस्तै बन्छ इमेज। ल, यो स्क्वायरको इमेज भयो। स्क्वायरको इमेज भइसके पछाडि अब हेर्नुहोस् त, यो एरो, एउटा एरो माथितिर फर्किएको छ। एरो माथितिर फर्केको छ भने त्यो कतातिर फर्किनु पर्यो? यो कस्तो छ भन्दाखेरि माथितिर राइटदेखि लेफ्टतिर माथि गएको छ भने राइटदेखि तलतिर जानु पर्यो, त्यो एरो यसरी जानु पर्यो। भने पछाडि यो अब कसरी जानु पर्यो? यो कहाँ छ? तलपट्टि छ। तलपट्टि भए यसको इमेज कहाँ आउनु पर्यो? यो भाग जतिको उचाइमा छ त्यत्तिको गहिराइमा। भनेपछि यो तलपट्टि छ नि त, समग्रमा हेर्नुपर्दा यो तल छ नि त, भनेपछि यो माथिपट्टि चाहिँ यो एरो हुनु पर्यो। ल, अब एरो तलपट्टि झरेको हुनु पर्यो र एरोको चुच्चो जस्ताको तस्तै हुन्छ। किन चाहिँ त्यस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् न, यो एरो माथिपट्टि फर्केको देखियो यो तिर, अब यसले तलतिर फर्केको देखायो, कुरा एउटै त हो नि है। ल, अब अर्को छ, अर्को लेफ्टदेखि राइटतिर तलतिर झरेको छ, लेफ्टदेखि राइटतिर तल झरेको छ है। भने पछाडि यो के हुनु पर्यो? यो माथिपट्टि छ फेरि, यो हेर्नुहोस् है, यो फिगर माथिपट्टि छ भने यो तलपट्टि आउँछ र यो लेफ्टदेखि राइटतिर तल झर्दैछ भने यो लेफ्टदेखि राइटतिर माथि चढेको देखिनु पर्यो, माथि चढेको देखिनु पर्यो है। यस्तो खालको हुन्छ। यो भयो। यो भइसके पछाडि अब हेर्नुहोस् है, यो तलपट्टिको वालामा लास्टमा तलपट्टि गोलो छ, तलपट्टिको वाला एरोमा अन्तिममा गोलो छ अथवा पछाडि गोलो छ भनेपछि तलपट्टिवालाको पछाडि गोलो हुनु पर्यो र माथिपट्टिवालाकोमा सिधा लाइन छ। सिधा लाइन कस्तो छ? यस्तो छ भने यसको इमेज यस्तो हुनु पर्यो। यो भयो सिधा लाइन। अब आउँछ मेन। यहाँनिर यस्तो परेको आकार छ, हेर्नुहोस् है, एउटा कर्भ छ। यो कर्भ चाहिँ कस्तो आकारको छ त भन्दाखेरि यस्तो आकारको छ। यो हेर्नुहोस् है, अब यसलाई टुक्रा गर्न सक्नुहुन्छ तपाईँहरूले। यतिसम्म मात्रै एउटा टुक्रा बनाउनुहोस् पहिला। यसको इमेज कस्तो? यस्तो हुन्छ भनेपछि यस्तो बनाउनुहोस्। यसको इमेज यस्तो बन्यो। अब यो यसै सिधा हल्का घुमेको छ, सिधा हल्का यस। अब यत्तिको मात्रै हेर्नुहोस्। अब यसको कस्तो हुन्छ? यस्तो हुन्छ। ल, यस्तो भयो। अब माथिको भाग के छ? माथिको भाग सर्लक्क घुमेको छ, यसरी घुमेको छ माथितिर, भनेको यो यसरी घुमेको छ। यसको इमेज कस्तो हुन्छ? यस्तो हुन्छ। भनेपछि यो यस्तो भयो। यो हाम्रो इमेज भयो। ठ्याक्कै ट्याक्कै चाहिँ मिलेन होला, जे होस् यसको इमेज तपाईँहरूले छिचोल्न सक्नुहुन्छ यस्तो हुन्छ भनेर है। जे होस्, अब यसमा चाहिँ एप्रोक्सिमेसन भन्ने पनि हुन्छ एउटा। एप्रोक्सिमेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो लगभग लगभग भनिन्छ नि, हो, लगभग लगभगमा पनि जान सकिन्छ। कसरी लगभग लगभगमा लान सक्नुहुन्छ भन्दा यहाँनिर सिधा लाइन छ भन्ने सोच्ने, आफूले अज्युम गर्ने, सोच्ने मात्र, सिधा लाइन छ भन्ने सोच्ने। यो लाइनको, यो सिधा लाइनको इमेज चाहिँ कस्तो हुन्छ? यस्तो खालको लाइनको इमेज यस्तो हुन्छ, यो मैले भनिसकेको छु। यो पनि त्यस्तै खालको आयो र यतापट्टिको टुटी तल झरेको छ, तल फर्केको छ भने यसको टुटी माथि फर्किनु पर्यो, तलको माथि, माथिको तलको कन्सेप्ट लगाएर। त्यसै गरी यो टुटी माथि फर्केको छ भने यो टुटी तल, यसको इमेजको टुटी चाहिँ के हुनु पर्यो? तल फर्किनु पर्यो है, तल फर्केको छ। यो चाहिँ एप्रोक्सिमेसन भन्छ यसलाई है, लगभग लगभग उस्तै देखिने। यसरी पनि हामीले अनुमान गर्न सकिन्छ है, गेस गर्न सकिन्छ। ल, अब योसँग मेल खाने खालको चित्र कुन छ त्यो चाहिँ हाम्रो एन्सर हुनु पर्यो। के के चाहिँ हामीले की पोइन्टहरू नोट गर्न सक्छौँ भन्दाखेरि माथि सबैभन्दा चित्रको सबैभन्दा माथि के छ? यो एरो होइन है, चित्रको सबैभन्दा माथि गोलो हुनु पर्यो। कुन साइडमा? लेफ्ट साइडमा। लेफ्ट साइडमा गोलो भएकोलाई पहिला नोट गर्ने। लेफ्ट साइडमा गोलो छ? लेफ्ट साइडमा गोलो छ? छैन, फेल खायो। लेफ्ट साइडमा गोलो छ? छैन, फेल खायो। लेफ्ट साइडमा गोलो छ? छ, पास। लेफ्ट साइडमा गोलो छ? छैन। लेफ्ट राइट, राइट साइडमा हुनु पर्यो, राइट साइडमा है, राइट साइड, राइट साइडमा गोलो है भन्दाखेरि उल्टो भएछ। राइट साइडको माथिपट्टि, राइट साइडको माथिपट्टि गोलो हुनु पर्यो। राइट साइडको माथि, राइट साइडको माथि छैन, छैन, यसमा थियो, यसमा छैन। भनेपछि हाम्रो उत्तर के रहेछ? यो सी चाहिँ हाम्रो उत्तर रहेछ। सी भनेको 3 छ, 3 यहाँ सी भनेको छ नि त, यो चाहिँ हाम्रो उत्तर रहेछ। यसरी पत्ता लाग्छ है। ल, यो भयो। अब यहाँनिर अरू केही प्रश्नहरू छन्, यी प्रश्नहरू पनि हामी हल गर्छौँ। कस्तो छ त प्रश्नमा चित्र? एउटा गोलो छ, गोलाकार, गोलाकार अथवा वृत्त। वृत्त भनेको चाहिँ के हो?
वृत्त भनेको सर्कल हो है। अङ्ग्रेजी कसैले अङ्ग्रेजी बुझ्नुहुन्छ, कसैले बुझ्नु हुँदैन, उहाँहरू सबैलाई सहज होस् भनेर म अङ्ग्रेजी र नेपाली दुवैमा उच्चारण गर्न प्रयास गरिरहेको छु है। ल, यस्तो परेको माथितिर फर्किएका कर्भहरू छन् है हामीसँग, यस्तो खालको छ। त्यसै गरी यो चाहिँ पूर्ण रूपमा केरिएको छ, कालो छ, यो भाग पूर्ण रूपमा केरिएको छ। सकेसम्म त्यस्तै बनाउन खोज्छु है। ल, पूर्ण रूपमा कालो छ। कालोमा कालो त देखाउन सकिँदैन, त्यही भएर चाहिँ मैले पहेँलो कलर चाहिँ युज गरेँ है। ल, यो भयो, यो छ। अब यसको चाहिँ हामीलाई इमेज पत्ता लगाउनु पर्ने हो, वाटर इमेज। वाटर इमेजको लागि हामीले के गर्छौँ त, पहिला सुरुमा एउटा पानीको सतह बनाउँछौँ। यो पानीको सतह भयो। यस पछाडि अब खण्डन गर्ने, पहिला यो गोलो छ नि, यो गोलो जुन गोलाकार छ नि, बाहिरी गोलाकार, बाहिरी गोलाकारको इमेज बनाउने। बाहिरी गोलाकारको इमेज जस्ताको तस्तै बन्छ, यो कुरा हामीले पढेको हो। ल, यो जस्ताको तस्तै बन्यो। त्यस पछाडिको कुरा के आउँछ भन्दाखेरि यहाँनिर यो यसरी छड्के माथितिर गएको छ, लेफ्टदेखि राइटतिर माथि गएको छ भने उत्तिकै उचाइमा, ठ्याक्क उत्तिकै उचाइ भनेको यहाँनिर आइपुग्दो रहेछ लगभग लगभग। यहाँनिर यो माथितिर चढेको छ, लेफ्टदेखि राइटतिर माथि चढेको छ भने लेफ्टदेखि राइटतिर तलतिर झार्नु पर्यो, तल आयो। त्यसै गरी यहाँ पनि अर्को एउटा लाइन छ, यो लाइन चाहिँ के छ, यो चाहिँ कहाँनिरबाट भन्दा बिचदेखि, सर्कलको बिच भागदेखि लेफ्टबाट राइटतिर झर्दैछ भनेपछि बिच भागमा पुगियो। लेफ्टदेखि राइटतिर झर्दैछको इमेज कस्तो हुन्छ, लेफ्टदेखि राइटतिर चढ्दैछ हुन्छ, यस्तो भयो। अब हेर्नुहोस् है, राइट साइडको माथिपट्टिको यो भागमा पूर्ण रूपमा केरिएको छ भनेपछि माथिपट्टिको भनेपछि यो कहाँ गयो, तलपट्टिकोमा गयो भनेपछि राइट साइड योवाला चाहिँ भाग चाहिँ पूर्ण रूपमा केरिएको छ, कालो गरिएको छ, यस्तो हुनु पर्यो। यो भइसके पछाडि अब हेर्नुहोस् है, यहाँनिर यो जुन तलको वाला यो पोर्सन छ, यो पोर्सनमा चाहिँ यस्तो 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 परेको इमेज छ है। भनेको के छ त, सर्कलको सेन्टरतिर केन्द्रित भएको। हेर्नुहोस् है, यो सर्कलको सेन्टर हो र योतिर केन्द्रित भएका छन् यी कर्भहरू भने हामीले सर्कलको सेन्टरतिर केन्द्रित भन्नुको अर्थ चाहिँ सर्कलको सेन्टरतिर चाहिँ फोकस्ड भएको, त्यतातिर फर्किएर घुमेको भनौँ न, घुमेको छ भने अब हामीले कस्तो बनाउनु पर्यो, सर्कलको सेन्टरतिर केन्द्रित भएकै बनाउनु पर्यो, त्यसरी नै घुमेको बनाउनु पर्यो। यो भयो, यस्तो चाहिँ हुनु पर्यो है हाम्रो चित्र। अब यो हाम्रो एन्सर भयो। अब हामी चेक गर्नतिर लाग्छौँ। चेक गर्नको लागि यसलाई लगाउँ हामी हाम्रो एन्सरतिर लगाउँ, कतापट्टि छ, ल यहाँनिर रहेछ है। के हुनु पर्यो त, माथिपट्टितिर यस्तो खालको घुमेको भाग हुनु पर्यो, की पोइन्ट हो एउटा, माथि हुनु पर्यो। माथि घुमेको भाग छ, छैन, फेल खायो। माथि घुमेको भाग छ, छैन, फेल खायो। माथि घुमेको भाग छ, छैन, फेल खायो। माथि रहेछ। अनि राइट साइडमा कालो गरिएको छ, राइट साइडमा कालो गरिएको छ, पास। डी नम्बर हाम्रो एन्सर भयो। यसरी हो के गर्ने चिज चाहिँ। ल अब यो आउँछ, यो प्रश्न पनि गाह्रो छैन, ढुक्क हो के, यस्तो प्रश्नहरू देखेर आत्तिनु चाहिँ भएन है, आफूले सकेसम्मको गर्नु पर्यो। अब हेर्नुहोस् है, यसमा बिचमा एउटा लाइन छ, सोझो लाइन, त्यस पछाडि यहाँनिर एउटा डायगोनल तानिएको छ, यसरी डायगोनल छ। यो डायगोनलले के खण्डन गरिरहेको छ भन्दा एउटा भागतिर चाहिँ यस्तो बनाएको छ, यस्तो छ, अर्को भागतिर सत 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 यसरी तानेको छ र यो भाग चाहिँ पूर्ण रूपमा केरिएको छ, भनेको फुल्ली सेडेड भनेर भन्छौँ अङ्ग्रेजीमा। यो छ है। ल यस्तो इमेज छ। अब यसको चाहिँ हामीले के बनाउनु पर्यो, वाटर इमेज। वाटर इमेजको लागि पहिला सुरुमा पानीको सतह बनाउने। पानीको सतह बनाइसके पछाडि फर्स्टमा के छ, बाहिरी यो स्क्वायर छ, स्क्वायरको इमेज जस्ताको तस्तै बनाउने, स्क्वायरको इमेज जस्ताको तस्तै आउँछ। त्यस पछाडि हामी केमा जान्छौँ, यहाँनिर यो लाइन छ, सिधा परेको लाइन, यो सिधा परेको लाइन पनि जस्ताको तस्तै नै हुन्छ, किनकि सिधा लाइनको इमेज जस्ताको तस्तै हुन्छ। यो भयो। यो भइसके पछाडि यहाँनिर एउटा डायगोनल देख्न सक्नुहुन्छ। डायगोनल भनेको दुईटा अपोजिट कुनाहरूलाई अथवा कुनै पनि पोलिगनको कुनाहरूलाई, कोणहरूलाई जोड्ने लाइनलाई हामीले डायगोनल भनेर भन्छौँ। DIAGONAL, diagonal भनेर भन्छ है। र डायगोनल चाहिँ यो कसरी तानिएको छ? लेफ्ट साइडको पोइन्टदेखि राइट साइडतिर माथितिर चढेको छ। माथितिर चढेको छ भनेपछि यो के हुनु पर्यो? लेफ्ट साइडकोदेखि राइट साइडको तलतिर झर्नु पर्यो। यो झऱ्यो, डायगोनल आयो। अब डायगोनलको फर्स्ट पार्ट छ नि, यो भाग केरिएको छ, डायगोनलको तल्लो भाग केरिएको छ भने डायगोनलको तल्लो भाग के हुनु पर्यो? जति उचाइमा यो छ त्यति नै गहिराइमा माथिल्लो भाग केरिनु पर्यो है, किनकि तलको माथि सर्छ, माथिको तल सर्छ भनेर भनेको छु मैले पहिल्यै। त्यति कुरा त बुझिहाल्नुहुन्छ। ल, यसलाई केर्ने मजाले। यो भयो है। यो भइसके पछाडि अब हेर्नुहोस् त, डायगोनलको माथिल्लो भागमा चाहिँ के भेट्न सक्नुहुन्छ भन्दा सबै एउटा प्याटर्न छ। कस्तो प्याटर्न? यस्तो यस्तो माथितिर फर्केको वाला प्याटर्न छ है। माथितिर यसरी फर्केको, लेफ्टदेखि राइटतिर चढ्दैछ सबै, लेफ्टदेखि राइटतिर, लेफ्टदेखि राइटतिर, लेफ्टदेखि राइटतिर। भनेपछि हाम्रो यसको वाटर इमेज भनेको कस्तो हुन्छ? यस्तो यस्तो यस्तोको राइटदेखि लेफ्टदेखि राइटतिर यसरी यसरी झरेको चाहिँ हुनु पर्यो। भनेको यस्तो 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 गरेर सेट गर्नु पर्यो। कुन चाहिँ भागमा? लेफ्ट साइडपट्टिको, लेफ्ट साइड है, यो बिचको लाइनदेखि लेफ्ट साइडतिरको माथिल्लो भागमा, भनेपछि यो तल्लो भागमा जाने भयो। तल्लो भागमा कसरी? यसरी हुनु पर्यो। भनेको कसरी गयो त यो? यसरी चाहिँ आयो। ल ल, यो भयो। अब यहाँनिर यो वाला राइट साइडको माथिल्लो भागमा हेर्नुहोस् है। राइट साइडको माथिल्लो भागमा चाहिँ यसरी भी आकार, तर अलिकति सोझो भी छ है। यस्तो खालको आकार छ भने यसको इमेज कस्तो हुनु पर्यो त? यसको इमेज यो सोझो लाइन जस्ताको तस्तै सोझो हुनु पर्यो। यो चुच्चो यहाँ छ भने यो यसरी फैलिनु पर्यो। सोझो लाइन जस्ताको तस्तै चुच्चो यसरी, सोझो जस्ताको तस्तै यसरी। भनेपछि यो तरिका भनेको यस्तो तरिका चाहिँ यसले फलो गर्छ यो प्याटर्नमा। यो भयो। ल, यो हाम्रो उत्तर भयो। अब योसँग मेल खाने चित्र कुन छ भनेर हामीले खोज्नुपर्छ है अप्सनमा। अब योसँग मेल खाने कुन छ भनेर हेर्नुको लागि तपाईँहरूले कहाँनिर जानु पर्यो त भन्दाखेरि यसलाई सर्ट उठाएर मैले यतातिर ल्याएँ। अब चेक गर्नको लागि हामीले यहाँनिर की पोइन्टहरू नोट गर्छौँ। की पोइन्टहरू के नोट गर्छौँ भन्दा लेफ्ट साइडको माथिपट्टि चाहिँ, लेफ्ट साइडको माथि यो बिचको लाइनदेखि लेफ्ट साइडतिरको माथिपट्टिको भागमा चाहिँ पुरै रूपमा केरिएको हुनु पर्यो। केरिएको छ? छैन, फेल खायो। केरिएको छ? छैन, फेल खायो। केरिएको छ? छ, ल यो एकछिनको लागि पास भयो। केरिएको छ? छ, पास भयो। अब त्यो केरिएको भागको मुनि यसरी यसरी सेडेड हुनु पर्यो। त्यो केरिएको भागको मुनि कालो हुनु, यसरी के, ल यो पास भयो। केरिएको भागको मुनि केही छ? केही छैन, फेल खायो। त हाम्रो उत्तर यो रहेछ, सी नम्बर चाहिँ हाम्रो उत्तर भयो। यसरी थाहा पाउन सकिन्छ है। ल, मसँग अरू पनि केही उदाहरणहरू के अरे प्रब्लमहरू छन्, यी पनि सल्भ गर्छौँ हामी। ल, पहिला सुरुमा यो माथिको प्रश्न गरौँ। यसमा चाहिँ एउटा स्क्वायर छ। पहिला सुरुमा यो छ। यो स्क्वायरमा चाहिँ कस्तो खालको प्याटर्न छ भन्दा यो छ। यस्तो खालको छ है। अनि यहाँनिर माथिपट्टिकोमा चाहिँ कसरी स्ल्यान्टेड छ? यसरी छ। माथिपट्टिकोमा यसरी काटिएको छ।
योमा चाहिँ यसरी काटिएको छ, अनि यसमा चाहिँ ठाडो काटिएको छ र यसमा चाहिँ तेर्सो काटिएको छ। र ख्याल गर्नुहोस्, बिचमा सबैको बिचमा चाहिँ एउटा सानो स्क्वायर पनि छ है। भने पछाडि यसको बिचमा एउटा स्क्वायर पनि बनाउनु पर्यो। यो छ यसको प्याटर्न। अब यसलाई हल गर्नु पर्यो। यसको पहिला पानीको सर्फेस, पानीको सतह बनाउनु पर्यो। पानीको सतह बनाए पछाडि के हुन्छ त भन्दा ठ्याक्कै स्क्वायर छ नि त, स्क्वायरको बिम्ब जस्ताको तस्तै आउँछ भने पछाडि स्क्वायरको चाहिँ जस्ताको तस्तै तान्नु पर्यो। ल, स्क्वायरको जस्ताको तस्तै आयो। अब यस पछाडि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि ख्याल गर्नु पर्यो। ख्याल के कुराको ख्याल भन्दा यहाँनिर हेर्नुहोस् है, यसरी टुक्रा पार्ने, यो यस्तो खालको प्रश्नलाई ठ्याक्क टुक्रा पार्ने। अब हेर्नुहोस् त, माथिपट्टिको भागमा लेफ्ट साइडमा के छ, यस्तो खालको रेक्टेङ्गल छ माथिको लेफ्ट साइडमा। भनेपछि यो तलको लेफ्ट साइडमा पुग्यो, माथिको तल पुग्छ नि त, तलको माथि माथिको तल पुग्छ भने पछाडि माथिको चाहिँ तल पुग्ने भयो। तल पुगेर कहाँ, लेफ्ट साइडमा, लेफ्ट साइडमा लामो तेर्सो खालको छ है, तेर्सो खालको यस्तो खालको रेक्टेङ्गल छ। ल, यो आयो है, तपाईँहरूले पेन्सिलले बनाउन सक्नुहुन्छ त्यो कुरा, खासै गाह्रो कुरा भएन। ल, त्यो तेर्सो खालकोमा कस्तो खालको चाहिँ छ, यस्तो खालको प्याटर्न छ है, यस्तो खालको प्याटर्नमा छ। अब यसको इमेज भनेको कस्तो हुने भयो, यो लेफ्टदेखि राइटतिर झरिरहेको छ, यहाँ भएको सबै चाहिँ लेफ्टदेखि राइटतिर तल झर्दैछ भनेपछि यसको इमेज भनेको लेफ्टदेखि राइटतिर माथि चढ्दै भएको हुनु पर्यो, यस्तो प्याटर्न हुनु पर्यो। भनेपछि हामीले यहाँनिर यसरी सेट गर्नु पर्यो, लेफ्टदेखि राइटतिर चढ्दै भएको वाला यस्तो बनाउनु पर्यो। त्यसको ठ्याक्कै छेउमा, त्यसको साइडमा एउटा तेर्सो ठाडो खालको रेक्टेङ्गल छ भनेपछि त्यही ठाडो खालको रेक्टेङ्गल चाहिँ यहाँनिर बनाउनु पर्यो। त्यसको ठ्याक्कै छेउमा, साइड त चेन्ज हुँदैन नि त, वाटर इमेजमा कहिले पनि साइड चेन्ज हुँदैन है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। यो आयो, यसलाई हल्का माथि तानौँ। ल, यस्तो भयो। यसको चाहिँ कस्तो छ, तेर्सा लाइनहरू छन्, तेर्सो लाइनको इमेज जहिलेसुकै तेर्सो जस्ताको तस्तै आउँछ भनेपछि यो पनि तेर्सो नै भयो। अब यो तेर्सो, यो ठाडोवाला हेर्नुहोस् है, यो वाला सकिएको लगत्तै यहाँनिर तेर्सोवाला रेक्टेङ्गल तेर्सिएको छ र यो कहाँ छ, राइट साइडको तलपट्टि छ। भनेपछि राइट साइडको तल चाहिँ आयो राइट साइडको माथिमा, भनेपछि कहाँनिर पर्ने भयो त, यो भनेको पर्ने भयो राइट साइडको माथि भनेको यो भागमा चाहिँ त्यो पर्ने भयो, यहाँनिर आउने भयो। यहाँनिर यो के छ, यसमा भएका लाइनहरू ठाडा छन्, यस्तो प्याटर्न छ भनेपछि यो ठाडोको त जस्ताको तस्तै हुन्छ, यस्तै फलो गर्नु पर्यो। यो भइसके पछाडि अब त्यसको ठ्याक्कै छेउमा, त्यसको ठ्याक्क छेउमा लेफ्ट साइडमा चाहिँ ठाडो खालको लाइन छ भनेपछि जस्ताको तस्तै रेक्टेङ्गल चाहिँ जस्ताको तस्तै बनाउने, रेक्टेङ्गलको त इमेज जस्ताको तस्तै आउँछ नि त, ठ्याक्क बनाउने त्यही ठाउँमा बनाउने है। ल, यो बनाइसके पछाडि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको प्याटर्न बुझौँ। यसको प्याटर्न के छ त, यो वालाको प्याटर्न छ लेफ्टदेखि राइटतिर चढिरहेको छ, माथितिर यसरी चढेको छ भने यसको प्याटर्न यस्तो खालको छ। यस्तो खालको इमेज कस्तो हुनु पर्यो, यसरी झर्नु पर्यो, यसरी। भनेपछि हामी यसरी नै सेट गर्छौँ यसलाई। अब यो भयो, बिचमा जुन स्क्वायर छ यो स्क्वायर बिचको बिचमै भयो, यो बिचको बिचमै भयो, यसरी तान्ने। अब यसमा की पोइन्टहरू के के ख्याल गर्नु पर्यो, चारवटा की पोइन्टहरू ख्याल गर्न सक्नुहुन्छ तपाईँहरूले। चारवटा की पोइन्ट भनेको लेफ्ट साइडको यो माथिपट्टिकोमा चाहिँ के यस्तो खालको प्याटर्न, लेफ्ट साइडको तलपट्टिमा यस्तो खालको प्याटर्न, राइट साइडको साइडपट्टिकोमा यस्तो खालको प्याटर्न र राइट साइडको माथिपट्टिकोमा यस्तो खालको प्याटर्न। अब पहिला सुरुमा हामी राइट साइडको माथिपट्टिकोमा चेक गर्छौँ। राइट साइडको माथिमा यस्तो प्याटर्न हुनु पर्यो। ल, राइट साइडको माथिमा फेरि यो साइडमा थियो, हेर्नुहोस् है, राइट साइडको माथिमा हुनुपर्ने यस्तो खालको प्याटर्न थियो।
तर यो के भयो? यो लेफ्ट साइडको माथिमा गयो, यो फेल खायो। यो पनि लेफ्ट साइडमा गयो, फेल खायो। यो राइट साइडको माथिमा यस्तो छ, ल यो पास भयो एकछिनको लागि, यो ठिक छ, यतापट्टिको पनि ठिक छ। अब अर्को के हेर्नु पर्यो? अब त्यसको ठ्याक्क छेउमा लेफ्ट साइडको माथिपट्टि यस्तो खालको र यस्तो खालको प्याटर्न भएको हुनु पर्यो, यस्तो खालको। अब दुईटा त छ हामीसँग, दुईटामा यो हुनु पर्यो। ठ्याक्क गएर चेक गर्ने, हाम्रो हुनुपर्ने प्याटर्न यस्तो हो, यहाँनिर ठ्याक्क उल्टो भयो, यो फेल खायो, हाम्रो एन्सर यही हो, फिक्स यही हो, र यो मिल्यो पनि है। ल यो मिल्यो। अब यस पछाडि यहाँनिर अर्को चित्र छ। अर्को चित्रमा के छ भन्दाखेरि यहाँनिर चाहिँ केही स्क्वायर छैन, डायग्राम खुल्ला रूपमा बनाइएको छ। यो माथिको यो भाग चाहिँ हामीले प्यारालेलोग्राम भन्छौँ यसलाई। यहाँनिर एउटा प्यारालेलोग्राम बनाइएको छ, यस्तो खालको छ, यो बन्यो प्यारालेलोग्राम है। यो बनिसके पछाडि यी पोइन्टहरू यहाँ एक ठाउँमा आएर मिसिएका छन्, यसरी मिसिएको छ। र यसको प्याटर्न भनेको ठाडो लाइनहरू छ, यसमा ठाडा लाइनहरू छन्। र यसको प्याटर्न भनेको चाहिँ यस्तो छ, होइन यस्तो छ, सबै कभर भएको छ, यो प्याटर्न छ है। ल यो प्याटर्न छ। अब यसको हल गर्नुपर्दा सुरुमा के गर्ने, पहिला पानीको सतह बनाउने। पानीको सतह बन्यो। अब यो पोइन्ट जतिको उचाइमा छ त्यतिको गहिराइमा यहाँनिर पोइन्ट ल्याउने। यो लाइन हेर्नुहोस् त, लेफ्टदेखि राइटतिर चढेको छ भने ठ्याक्कै त्यसरी नै त्यति नै उचाइसम्म भनेपछि त्यति नै गहिराइसम्म लेफ्टदेखि राइटतिर झार्नु पर्यो। यहाँनिर आयो। अब अर्को छ बिचको लाइन, बिचको लाइन जतिको उचाइसम्म पुगेको छ त्यतिको गहिराइसम्म पुर्याउने। यो लेफ्टदेखि राइटतिर चढ्दै थियो, हामीले पनि त्यसलाई त्यसरी नै लेफ्टदेखि राइटतिर यसरी झार्छौँ। ल यहाँनिर ल्याएर छोड्छौँ। त्यस पछाडि के छ, यहाँनिर एउटा तेर्सो लाइन छ। तेर्सो लाइन जस्ताको तस्तै तेर्सो नै हुन्छ, तर उचाइ जति थियो नि उचाइ गहिराइका कुराहरू जे जति छन् त्यो चाहिँ ख्याल गर्ने। अनि यो लेफ्टदेखि राइटतिर माथि चढेको छ, जति उचाइसम्म पुग्यो त्यति गहिराइसम्म पुर्याउने। ठ्याक्क ल्याएर तानेर यहाँनिर ल्याएर राख्ने, यहाँनिर आउँछ यो। ल यहाँनिर आएर तान्ने। अब यो भइसके पछाडि हामीले केलाई हेर्नु पर्यो भन्दा यो माथिको तेर्सो लाइन, माथिको तेर्सो लाइन जति छ त्यसरी नै माथिको तेर्सो लाइन यहाँ पनि बनाउने, यसरी तेर्सो लाइन बनाउने। त्यस पछाडि यो लाइनलाई हेर्नुहोस्, यो लाइन के छ, यो लाइन चाहिँ लेफ्टदेखि राइटतिर तलतिर झर्दैछ, यस्तो छ। यसको इमेज कस्तो, यस्तो हुनु पर्यो। भने पछाडि यो आयो यसरी यता आयो, र अर्को पनि ठ्याक्कै त्यस्तै छ, त्यसलाई पनि तानेर यसरी नै ल्याउन सक्नुहुन्छ। यो भयो। अब यो बिचको भागमा केही छैन, यहाँ केही राख्नु पाइएन, यो खाली गराउनु पर्यो। र अब यो भाग यहाँनिरको कुन चाहिँ भाग भन्दाखेरि यो वाला भाग है, हेर्नुहोस् त, यो वाला भागमा ठाडो लाइनहरू तानिएको छ। यो कुन चाहिँ हो, लेफ्ट साइडको सेडेड पोर्सन, लेफ्ट साइडको सेडेड पोर्सनमा ठाडो लाइनहरू तान्नुपर्ने रहेछ। ल यो भयो। राइट साइडको पोर्सनमा यो वाला पोर्सनमा यस्तो खालको फिगरहरू छ। यो कसरी फिगर बनिरहेको छ भन्दाखेरि यहाँनिर एउटा प्याटर्न फलो गरेको छ यसले। कस्तो प्याटर्न भन्दाखेरि यो जुन हाम्रो ओरिजिनल ट्रायङ्गल छ, यो ट्रायङ्गलको यो पोइन्ट जुन पोइन्ट चाहिँ कहाँनिर छ भन्दा यहाँनिर छ। यो पोइन्टदेखि ट्रायङ्गलहरू सानो सानो हुँदै आएको छ, हेर्नुहोस् त, यसरी सानो सानो हुँदै आएको छ है। भने पछाडि हामीले यहाँ पनि त्यसरी नै उल्टो पारेर सानो सानो बनाउँदै लग्नु पर्यो। यी सानो सानो बनाउँदै लग्ने ट्रायङ्गललाई यो प्याटर्न हुनु पर्यो। अब यो प्याटर्न, अब यो डायग्राम पुरैलाई हेर्ने हो भने हेर्नुहोस् है, तपाईँहरूलाई की पोइन्ट लेखाइदिन्छु म यसको। की पोइन्ट हेर्नु पर्दा यो डायग्राम पुरै हेर्ने हो भने यो डायग्राम यसरी छड्के परेको छ, भनेको राइटदेखि लेफ्टतिर चुच्चो लेफ्टमा, खुल्ला भाग राइटमा, यसरी माथितिर तेर्सिएको छ। पहिलो की पोइन्ट यही भयो। यो पोइन्ट हेरेर चाहिँ हामीले अब खोज्छौँ कतातिर फर्किनु पर्यो। लेफ्टमा चुच्चो हुनु पर्यो, लेफ्टको माथिपट्टि चुच्चो हुनु पर्यो र राइटको तलपट्टि बेस हुनु पर्यो। लेफ्टको माथि चुच्चो छ? छैन। लेफ्टको माथि चुच्चो छ? छ। लेफ्टको माथि हो यो चुच्चो, राइटतिर हो, यो होइन, यो लेफ्टतिर छ। ल ठिक छ, दुईटा कुराहरू पास भए, यो होइन। अब हेर्नुपर्ने राइट साइडमा ठाडो खालको धर्सा हुनु पर्यो, राइट लेफ्ट साइडमा है, लेफ्ट साइडमा ठाडो धर्साहरू हुनु पर्यो।
लेफ्ट साइडमा ठाडो छ, छ, यो पास। यसमा लेफ्ट साइडमा ठाडो छ, छैन। यसमा लेफ्ट साइडमा त्यही ट्रायङ्गलहरू सानो हुँदै आएको छ, जुन चाहिँ खासमा हुनुपर्ने यतापट्टि हो। ल भने पछाडि के रहेछ त? यो फेल भयो, यो पनि साइड लाग्यो। हाम्रो एन्सर भनेको यो रहेछ। ल यो सँगसँगै, यो गरे सँगसँगै हाम्रो वाटर इमेज सकियो। वाटर इमेजमा तपाईँहरूले बढीमा बढी गरे प्रश्नहरू यति नै हो है। जहाँ जुनसुकै अधिकृतको एक्जाम होस्, योको होस् होइन, वायु सेवा निगम होस् अथवा नासुकै होस् अथवा इन्सपेक्टरकै होस्, असैको होस्, सेकेन्ड लेफ्टिनेन्टको होस्, बढीमा बढी भेटे वाटर इमेज र मिरर इमेजमा भेट्ने प्रश्नहरू यी नै हुन् है। र अब जाँदा जाँदै म तपाईँहरूलाई सानो एउटा नोट लेखाइदिन्छु। नोट चाहिँ कस्तो छ भन्दाखेरि कुनै पनि प्याटर्नहरू, म प्याटर्नहरू बनाएर त्यसको वाटर इमेज के कस्तो हुन्छ भनेर तपाईँहरूलाई घोकाउने तरिकाले पनि लग्न सकिन्छ नि त। कति धेरैले त यो यादै गरिदिन्छु भन्ने पनि हुन्छ नि त, उहाँहरूको लागि पनि केही न केही सहज त गराइदिनु पर्यो हो। उहाँहरूको लागि पनि म यहाँनिर प्याटर्नहरू बनाइदिन्छु है। यस्तो यस्तो प्याटर्नको चाहिँ यो हुन्छ भनेर। अब हेर्नुहोस्, जस्तै यस्तो खालको प्याटर्न छ भने, अनि यस्तो खालको प्याटर्न छ भने, यस्तो खालको प्याटर्न छ भने, यस्तो खालको प्याटर्न छ भने, विभिन्न प्याटर्नहरू हुन्छ नि त। यस्तो खालको प्याटर्न छ भने, अनि यहाँनिर बिचमा एरो छ भने, एरो माथि फर्केको भनौँ न, एरो यस्तो, एरो तल फर्केको, अनि यस्तो खालको छ भने अथवा यस्तो खालको छ भने। त्यसै गरी अरू पनि हेरौँ, सकेसम्म धेरै हेरौँ। अर्को तपाईँहरूलाई गाह्रो लाग्न सक्ने कुराहरू कहाँ कहाँ हुनसक्छ भन्ने कुरा म यसो हेर्छु। यी कुराहरू खासै गाह्रो हुँदैन, तपाईँहरूले कतिको प्रयास गर्नुहुन्छ, कतिको चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एकदमै आधारित हुन्छ है। सो त्यो कुराहरूलाई ख्याल गर्नु पर्यो। अब यस्तो यसरी घुमेको कर्भ छ भने है, यसरी घुमेको कर्भ छ भने, अथवा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यसरी घुमेको कर्भ छ भने यो पनि चाहिन्छ। त्यसै गरी अर्को भनेको अरू लगभग यस्तै नै हो, यस्तो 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 खालको, यस्तो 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 खालको हैन, यी कुराहरूको हेरौँ ल। यस्तो खालको प्याटर्न छ भने यो अब तपाईँहरूले घोक्दा पनि हुन्छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोस् न, जे होस् यसको प्याटर्न यस्तो हुन्छ भन्ने कुरा बुझ्नुहोस् है। यिनीहरूको वाटर इमेजहरू ल, पहिलो यस्तो, यस्तोको वाटर इमेज कहिले कस्तो हुन्छ? सधैँ यस्तो हुन्छ। यस्तोको यस्तरी छ भने यसको यस्तो हुन्छ। त्यसै गरी यस्तो खालको छ भने ठ्याक्क यहाँ पोइन्टदेखि छुट्टिने माथि भी भएको छ भनेपछि तल यस्तो हुनु पर्यो, यस्तो हुन्छ। र यो यहाँनिर खुल्ला छ भने चाहिँ यसरी खुल्लिनु पर्यो। यो भयो। यो माथितिर चड्किएको छ भने यो लेफ्टदेखि राइटतिर माथितिर सुइँकेको छ भने यो तलतिर हुनु पर्यो र एरोको तिर चाहिँ जस्तो यस्तै हुन्छ है। यो चाहिँ यो भयो। यो तलतिर चड्केको छ भने यो माथितिर चड्किनु पर्यो। यो भयो। अब यो मैले खासमा बनाउनु खोजेको चाहिँ यस्तो हो है। यो एउटा एप्रोक्सिमेसनमा जान्छ। यो लाइन यसरी माथि चड्किएको छ भन्ने बुझेर यसरी तल लाइन तान्नुहोस्। तलपट्टि चुच्चो छ भनेपछि यसको माथिपट्टि चुच्चो हुनु पर्यो, यस्तो हुनु पर्यो है। त्यसै गरी यो यस्तो परेको छ भन्ने एप्रोक्सिमेसनमा जानुहोस्। यस्तो परेको छ, यसको इमेज के हुन्छ? यसको इमेज यसरी आउनुपर्छ। अनि माथिपट्टि चड्किएको छ भने यो तलपट्टि खुल्ला हुनु पर्यो र यो तलपट्टि पोइन्टेड छ भने यो माथिपट्टि पोइन्टेड हुनु पर्यो। हो, यही कुराहरूलाई अब हामी मिलाउँछौँ है। यसरी घुमाएर यसरी तान्ने। ल, यो भयो। यो भइसके पछाडि यस्तो, यो यस्तो खालको कर्भको यो यसरी जान्छ। यसको चाहिँ के भयो, यसरी आउँछ। यो कहाँसम्म छ हेर्ने है, ख्याल गर्नुपर्छ। अनि यस्तो यो माथि एप्रोक्सिमेसन, यो चाहिँ लाइनको एप्रोक्सिमेसनमै हेर्ने हो। यसरी लाइन तान्ने, बिचमा लाइन ताने अनुसार, अनि त्यसलाई घेराउ गर्ने, घेरिदिने सकियो। यस्तो खालको जस्ताको तस्तै हुन्छ है। यो सी आकारहरू यिनीहरूको जस्ताको तस्तै हुन्छ। यो भयो। यी थिए केही हामीलाई चाहिने खालका इमेजहरू यति। र अनि त्यहाँ पछाडि मैले अगाडि अगाडि बिच बिचमा नोट दिने गरेको छु, ती कुराहरू ख्याल गर्नु पर्यो। र मेन ख्याल गर्नुपर्ने कुरा वाटर इमेजमा भनेको साइड चेन्ज हुँदैन, साइड कहिल्यै चेन्ज हुँदैन एउटा कुरा। अर्को कुरा माथिको तल जान्छ र तलको माथि जान्छ है। उच्चारण गर्ने आफैले ख्याल गर्ने। यो अब जस्तै उच्चारण गर्दाखेरि हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ, झर्दैलाई चढ्दै बनाउने। लेफ्ट साइड हेर्नुहोस् है, यो चढ्दैछ नि त, ओहो ल यहाँ इमेज अब्जेक्ट त यो हो नि त। यो लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ, चढ्दैलाई झर्दै भनेर उच्चारण गर्नुहोस् त। लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ, हो यो झर्दै भएको इमेज भयो। यसरी बुझ्ने। हेर्नुहोस् है, लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ, झर्दैलाई चढ्दै भनेर उच्चारण गर्नुहोस् त। लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ, यसरी गर्ने हो है। यो कुराहरू ख्याल गर्नु पर्यो। र अर्को भनेको सतहदेखि हाइट र डेप्थ इक्वल हुन्छ है। यहाँनिर हामीले रिफ्लेक्सनको कुरा गरिँदैन है अहिले, यो देख्ने कुरा यो त्यतातिर साइन्सतिर नजानुहोस्, रिफ्लेक्सनको कुराहरू अहिले नगर्नुहोस्। हामीले हेर्दाखेरिको कुरा मात्रै गरेको, तपाईँहरूलाई सजिलो होला भनेर मैले त्यो टर्म युज गरिरहेको छु यहाँनिर पढाउँदा है। ल, गहिराई र उचाइ उति उति नै हुनु पर्यो। त्यस आधारमा चाहिँ हामीले सल्भ गर्ने हो यो प्रब्लमहरू। र यति नै हो आजको लागि, आज हामी यति नै गऱ्यौँ। र यो सँगसँगै मैले तपाईँहरूलाई यो वाटर इमेज त्यसै गरी मिरर इमेज राम्रोसँग सकाइदिएँ। अब हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई इम्बेडेड फिगरको बारेमा चाहिँ पढाउँछु, इम्बेडेड फिगरको बारेमा है। त्यसको लागि तयारी गर्छौँ हामी। इम्बेडेड फिगरमा के हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ इम्बेडेड फिगरमा कुनै पनि एउटा चित्रभित्र एउटा चित्र दिएको हुन्छ हामीलाई, यसरी एउटा चित्र दिएको होला। अब यो हामीलाई चारवटा अप्सनहरू दिएको हुन्छ है। र हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि कुन चाहिँ चित्रमा त्यो कुरा लुकेको छ भन्नुहोस् भन्नाले यो चिज चाहिँ कुन भित्र लुकेको छ, यसो चारवटा चित्रमध्ये कुन चाहिँ चित्रमा लुकेको छ भन्नुहोस् भन्ने खालको प्रश्नहरू हुन्छन्। ती प्रश्नहरू हल गर्ने कसरी भन्ने कुरा सिक्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र जाँदा जाँदै तपाईँहरूलाई सानो एउटा जानकारी गराउँछु। यदि तपाईँहरूले कुनै पनि तहको लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट चाहिँ सबै क्लासेसहरू निःशुल्क रूपमा लिन सक्नुहुन्छ। त्यसै गरी कक्षा घरमा बाबु नानीहरू छन् भने उहाँहरूको लागि पनि कक्षाहरू हामीले सञ्चालन गरिरहेको छौँ निःशुल्क है। कक्षा 1 देखि मास्टरसम्मका विभिन्न तहका विभिन्न विधाका विद्यार्थीहरूलाई चाहिँ हामीले क्लासहरू दिइरहेको छौँ, अनलाइन क्लासहरू है, घरमै बसेर पढ्ने अब होइन, निःशुल्क छ। तपाईँहरूले पनि नेपाल अनलाइन स्कुलको युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ। युट्युबमा प्लेलिस्ट भन्ने बटन हुन्छ एउटा, त्यहाँ गएर हेरिसके पछाडि तपाईँले क्लास 1 देखि मास्टरसम्मका विभिन्न विधाका पढाएका भिडियोहरू भेट्न सक्नुहुन्छ। त्यसै गरी यो ल्याङ्ग्वेजको अङ्ग्रेजी language, Japanese language, German language, Korean ल्याङ्ग्वेजको पनि क्लासहरू भेट्न सक्नुहुन्छ त्यहीँनिर। र साथसाथै तपाईँहरूले यदि बेसिक ट्रेनिङ, कम्प्युटरको बेसिक ट्रेनिङ गर्न चाहनुहुन्छ भने ती कुराहरू पनि हामीले सिकाएका छौँ है। ती सबै कुराहरू चाहिँ यहाँनिर हामीले युट्युबमा राखेका छौँ, त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यो सेसनबाट, यो भागबाट चाहिँ म बिदा माग्न चाहन्छु। थप जानकारीका लागि चाहिँ अथवा सल्लाह सुझाव केही छ भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। सम्पर्क नम्बर 9849595895। निःशुल्क शिक्षा सबैको लागि, सधैँको लागि। धन्यवाद।